अब जस्तै अहिले चाहिँ सुन्ने गरिन्छ हाम्रो पुरानो इतिहास बोकेका पार्टीहरूबाट है, अब देश चाहिँ सङ्कटतिर डुब्ने हो कि देश चाहिँ डुब्न लाग्यो भन्ने धेरै चिन्तनको विषय पनि छ। मैले यो चाहिँ सुन्ने गर्छु हैन। अब कुनै नयाँ दल आउँदै गर्दा पनि डुबाउने हुन् कि भन्ने कुराहरू पनि आएको छ। त्यसको लागि मैले हजुरहरू समक्ष एउटा के अनुरोध गर्छु भने यो पार्टीले देश डुबाउन दिँदैन त नितान्त यही माटोमा जन्मेको हर्क साम्पाङजीले देशको अभिभार लिन्छु, म देशलाई सम्हाल्छु भनेर जुन किसिमले अगाडि आउनुभएको छ, यसमा हजुरहरू सबै मिडिया कर्मीहरू साथीहरूले यसलाई चाहिँ व्यापक रूपमा चाहिँ फैलाएर देशलाई बचाउनु पर्छ। र अहिलेको अमूल्य भोट, एक भोटले चाहिँ यो तपाईँले होइन आम नागरिकले भन्नुहुन्छ एउटा भोट त हो जता हाले पनि भन्नुहुन्छ, तर त्यो भोटको महत्त्व कति हुन्छ भन्ने कुरा सायद उहाँले बुझ्नुभएको छैन। त्यो भोटलाई, अमूल्य भोटलाई खेर नफालिकन यसपालिको भोट चाहिँ चुनाव चिन्ह माटोमा दिनु हुन पनि म समानुपातिको तर्फबाट उम्मेदवार अस्मिता गैरेको तर्फबाट हार्दिक अनुरोध गर्दछु।